साथीहरू, आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। सायल गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय दुधीलेगडा डोटी सुदूरपश्चिम प्रदेशले चाहिँ विभिन्न पदको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ। इन्जिनियर, सब इन्जिनियर, कृषि भेटनरी, पशु प्राविधिक, अहेब अनामी, ल्याब एसिस्टेन्ट र अन्य पदको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ। यो भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। कुन पदको लागि चाहिँ कति भ्याकेन्सी गरिएको छ, फर्म भर्न अन्तिम मिति कहिलेसम्म हो, फर्म भर्दा दस्तुर कति लाग्छ, फर्म कहाँ गएर भर्ने सम्पूर्ण जानकारी तपाईँलाई चाहिँ भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरू भिडियो अन्तसम्म हेर्नुहोला, राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो चाहिँ स्टार्ट गरौँ। प्रथम पटक सूचना प्रकाशित मिति चाहिँ 2079 8 महिना 18 गते चाहिँ यो सूचना प्रकाशन गरिएको छ। यहाँ लेखेको छ, यस गाउँ कार्यपालिकाको मिति 2079 8 महिना 10 गतेको निर्णयअनुसार गाउँपालिकामा तफसिल अनुसार पद तथा सङ्ख्यामा रिक्त कर्मचारीहरू करारमा नियुक्ति गर्नुपर्ने भएकोले निम्नलिखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा माग बमोजिमका विवरण र राजस्व तिरेको रसिदसहित यस कार्यालयमा निवेदन दिन हुन सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ। यो विज्ञापन गरेको चाहिँ मितिले चाहिँ 15 दिनभित्र तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। त्यसै गरी यहाँ लेखेको तफसिलमा पद रहेको छ इन्जिनियर त चाहिँ छैटौँ, माग सङ्ख्या 1 जना, सब इन्जिनियर पाँचौँ तहको लागि 1 जना, प्राविधिक सहायक सब इन्जिनियर पाँचौँ तहको लागि चाहिँ 1 जना, त्यस्तै गरी सब इन्जिनियर चौथो तहको लागि चाहिँ 2 जना, कम्प्युटर अपरेटर चौथो तहको लागि 7 जना, कृषि स्नातक छैटौँ तहको लागि चाहिँ 1 जना, कृषि प्राविधिक जेटिए पदको लागि चाहिँ छैटौँ तहको लागि 3 जना र पशु प्राविधिक चौथो तहको लागि 3 जना, हेल्थ असिस्टेन्ट पाँचौँ तहको लागि 3 जना, ल्याब एसिस्टेन्ट चौथो तहको 1 जना, अहेब चौथो तहको लागि चाहिँ 10 जना, अनामी चौथो तहको लागि चाहिँ 8 जना, उद्यम विकास सहजकर्ता चौथो तहको लागि चाहिँ 2 जना, एमआइएस फिल्ड सहायक चौथो तहको लागि 1 जना, त्यस्तै गरी हलुका सवारी चालक श्रेणीविहीनको लागि चाहिँ 2 जना, कार्यालय सहयोगी श्रेणीविहीन तहको लागि चाहिँ 11 जना, त्यस्तै गरी स्विपर श्रेणीविहीन तहको लागि चाहिँ 1 जना चाहिँ माग गरेको छ। त्यस्तै गरी 1 नम्बर रहेको छ आवश्यक न्यूनतम योग्यता र अनुभवमा चाहिँ क नम्बर रहेको छ आइमा छ इन्जिनियरिङका लागि नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बिई वा सो सरह उत्तीर्ण गरेको। त्यस्तै गरी सब इन्जिनियरको लागि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र त वा सो सरह उत्तीर्ण गरेको। अर्को रहेको छ सब इन्जिनियरका लागि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा टिएसएलसी वा सो सरह उत्तीर्ण गरेकोलाई चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी ख नम्बर रहेको छ कम्प्युटर अपरेटरका लागि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट चाहिँ प्रमाणपत्र त उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 6 महिना तालिम गरेकोले चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यसै गरी आई नम्बरमा रहेको छ देवनागरिक र अङ्ग्रेजीमा दक्षतापूर्वक टाइपिङ गर्न सक्ने। अर्कोमा रहेको छ कम्प्युटर, प्रिन्टर, स्क्यानर, मल्टिमिडिया लगायत उपकरणहरूको प्रयोग गर्न सक्ने सिप भएको। अर्को रहेको छ MS Office package, Word, Excel, Access Point, PowerPoint आदिको प्रयोग गर्न सक्ने क्षमता भएको। त्यस्तै गरी अर्को रहेको छ ग नम्बरमा कृषि स्नातक पदको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालय वा शैक्षिक संस्थाबाट कृषि विज्ञानमा चाहिँ स्नातक तह उत्तीर्ण गरी काउन्सिल मान्यता प्राप्त प्रमाणपत्र भएको हुनुपर्ने। घ नम्बरमा रहेको छ कृषि प्राविधिक जेटिए पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ कम्तीमा जेटिए वा कृषि विज्ञान विषय लिई परिमितता प्रमाणपत्र त वा सो सरह उत्तीर्ण गरी काउन्सिलमा मान्यता प्राप्त प्रमाणपत्र भएको हुनुपर्ने। त्यस्तै गरी अर्को रहेको छ अङ्ग नम्बरमा पशु प्राविधिक भेटनरी पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट कम्तीमा भेटनरीमा चाहिँ टिएसएलसी वा सो सरह उत्तीर्ण हुनुपर्ने। च नम्बरमा रहेको छ हेल्थ असिस्टेन्ट पदको लागि चाहिँ एचए उत्तीर्ण गरी मेडिकल काउन्सिल मान्यता प्राप्त दर्ता तथा नवीकरण भएको हुनुपर्ने। साथीहरू, तपाईँले चाहिँ यो स्क्रिनसट गरेर चाहिँ हेर्नुहोला, कुन पदको लागि चाहिँ कति आवश्यक न्यूनतम योग्यता रहेको छ त्यो चाहिँ हेर्नुहोला। त्यसपछि यहाँ रहेको छ 9 नम्बरमा उमेर दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भए 35 वर्ष ननागेको, महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेकोले चाहिँ यो फर्म भर्न सक्नुहुनेछ। त्यस्तै 2 नम्बरमा रहेको छ दरखास्त दिने स्थान चाहिँ सायल गाउँपालिका गाउँ कार्यपालिका कार्यालय दुधी लेगडा डोटी। र 3 नम्बरमा रहेको छ दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 9 महिना 3 गते, कार्यालय समयभित्र तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। 4 नम्बरमा आवेदन दस्तुर चाहिँ अधिकृत स्तर छैटौँको लागि चाहिँ 1000, पाँचौँ र चौथो तहको हकमा चाहिँ 500 र श्रेणीविहीन पदहरूको लागि चाहिँ 300 मात्र सायल गाउँपालिकाको नबिल बैङ्कमा रहेको राजस्व खाता नम्बर यहाँ दिएको छ, त्योमा चाहिँ जम्मा गरेको रसिद अनिवार्य रूपमा हुनुपर्नेछ। त्यस्तै गरी 5 नम्बर रहेको छनौटको किसिम चाहिँ सायल गाउँपालिकाको करार कर्मचारी व्यवस्थापन कार्यविधि 2079 अनुसार हुनेछन्। 6 नम्बरमा रहेको छ सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रमहरू अन्तर्गतका कर्मचारीहरू नियुक्ति गर्दा सम्बन्धित कार्यक्रमको कार्यविधि मापदण्ड भए सोही बमोजिम हुनेछ। 7 नम्बर रहेको छ आवेदन साथ संलग्न कागजातहरू आवेदकले स्वयंले प्रमाणित गरेको ध्याय बमोजिम कागजात प्रतिलिपिहरू, नेपाली नागरिकता प्रमाणपत्र प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यता लौधाङ प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, काउन्सिल मान्यता प्राप्त प्रमाणपत्र, त्यस्तै गरी कामसँग सम्बन्धित अनुभव भए सोको कागजात पत्र। त्यस्तै अर्को रहेको छ 2 प्रति पासपोर्ट साइजको फोटो। त्यस्तै गरी 9 नम्बर रहेको छ श्रेणीविहीन पदहरूको हकमा चाहिँ अन्तर्वार्ताको माध्यमबाट छनौट गरिनेछ। त्यस्तै गरी 10 नम्बर रहेको छ सेवा सुविधा चाहिँ गाउँपालिकाको नियमअनुसार हुनेछ। 11 नम्बर रहेको छ परीक्षा मिति चाहिँ अर्को सूचनामा तोकिनेछ। 12 नम्बर रहेको छ परीक्षाको किसिम चाहिँ छोटो सूची प्रकाशन, लिखित, मौखिक र आवश्यकता अनुसार प्रयोगात्मक पनि हुनेछन्। त्यस्तै गरी 13 नम्बर रहेको छ योभन्दा अगाडि स्थगित भएका विज्ञापन नम्बर यहाँ दिएको छ बमोजिमका इन्जिनियर, सब इन्जिनियर र असब इन्जिनियर पदका आवेदकहरूले पुनः दरखास्त नदिई परीक्षामा सहभागी हुन पाउनेछ। कार्यपालिका मिति 2079 8 महिना 10 गतेको निर्णयअनुसार रहेको छ। 14 नम्बरमा रहेको छ प्रदेश लोकसभाबाट कर्मचारी पद पूर्ति भएपछि माग गरिएका सम्बन्धित पदका कर्मचारीहरूको सेवा अवधि स्वतः समाप्त हुनेछ। नोट: दरखास्त फारम तथा अन्य कुनै जानकारीका लागि गाउँपालिकाको कार्यालय वा यहाँ दिएको छ मोबाइल नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गरिएको छ। साथीहरू, यो चाहिँ सायल गाउँपालिकालाई चाहिँ विभिन्न पदको लागि चाहिँ भ्याकेन्सी गरेको थियो, त्यो सम्बन्धी चाहिँ तपाईँलाई चाहिँ जानकारी दिएँ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट। साथीहरू, अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै बाई।